राम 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 राम, यी सुन्दरीको त होस त आउँदैन त, कहाँबाट कहाँ ल्याइसक्यो, ओसेनमा सुताउनु पर्यो, गलेर हत्तु भइसक्यो के त।
आयो, के भन्नु दादाले त कहाँ ल्यायो मलाई?
आमा सुन्दरी, उठा उठा, राम राम, कस्तो फिल भइरहेछ?
कुन चाहिँ जग्गामा ल्याउनु भयो मलाई त छिया?
आउ अघि म भनौँ भनौँ त लाग्दैछ तिमीलाई, एकैचोटि तिमी इकु देखेर बिहोस भएर ढलिहाल्यो, त्यही भएर भन्ने।
त्यहाँबाट उठेर ल्याउनु भयो मलाई?
त्यही त, तिमी पनि एक्लै थियौ, त्यही भएर त उठाएर ल्याएको के त, यहाँनिर तिमीले अत्तो पत्तो पाएन होला।
कस्तो मौका छोड्छ हौ दा पनि, के भएको यस्तो, कहाँ ल्यायो मलाई?
छोप्नु परेन त। यो चाहिँ याक्टेन भन्ने जग्गा के त, यहाँ टुरिस्टहरू निकै धेरै आउने गर्छ, त्यही भएर तिमीलाई पनि नयाँ नौलो जग्गा हो देखाउँ घुमाउँ भनेर लिएर आएको के त सुन्दरी।
नभन्नु छ्या, अहिले दिउँसै त के भएको? मलाई त लुगा पो लगाइदिएछ, कतिखेर फेरि यो चाहिँ?
तिम्रो लुगा अलिक गनाउने राखेँ, त्यही भएर रोए थाङ बजारमा लुगा किनेर नाना किनेर ल्याइसकेको के त।
धुर्म दा।
कस्तो एकछिन लगाएर नै एकछिन पठाएको त।
किन हौ छ्या?
आऊ सुन्तली, आऊ माथितिर घुम्नु जान्छौ?
आऊ। लाने भने जान्छु
लान त आऊ आऊ, तिमीलाई म राम्रो राम्रो जग्गा घुमाउँछु के त। आऊ, निकै रात परिसकेछ के त। आऊ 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 सुन्तली,
आऊ।
होमस्टे आइपुग्यो के त। आऊ आऊ यता, राम राम न यतै बसिरहनु भएको रहेछ के त। दर्शन गरे मालिक बाउ, कस्तो दर्शन भनेको के त।
दर्शन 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 दर्शन।
र उनी चाहिँ मेरी नयाँ गर्लफ्रेन्ड के त, गर्लफ्रेन्ड। उहाँलाई चाहिँ अलिकति रेस्टुरेन्टमा खाजा भुजा के के छ खाउँ भनेर कहाँनिर बस्ने होला?
बस्ने जग्गा त यहाँनिर छ।
तलतिर हो।
अब खानु चाहिँ के खानु हुने?
अब खानु त म त पाएँ भने त चन्द्रमै खाइदिने विचार छ नि, तर खाइ चाहिँ नहाल्नु होला, फेरि राति उदाउँदैन नि त, त्यही भएर।
ल ठिक छ, बस्नु त्यहाँनिर।
के बस्नु हौ दा भन्नु त?
एकदम एकदम।
कहाँ बस्नु?
जोसुकैसँग नबोला नि के त, हल्लाउँछ। आऊ आऊ यता आऊ के त सुन्तली, कसरी आइरहेको? आऊ बस बस, चियर त एउटा मात्रै रहेछ कि क्या, बस त सुन्तली। तिमी अलि अल्गो छ नि त, त्यही भएर तिमीलाई यहाँ राखेको के त। अब फ्लास पनि रहेछ, चिसो र चिसो।
दादा।
राम्रा सुन्तली, यता त ढुङ्ग्रो खाइरहेको छ त, के हौ कुरा चाख्ने विचार छ?
आऊ। दिँदैन होला नि त हौ दाले।
नदिएर सुक्खा खोसेर भए पनि खाइन्छ यहाँ। कुकुरहरू पनि उता उता जाऊ के त। सुन्तली, यसको त खोसेरै खानुपर्छ के त, म खोस्छु के को मार्छ, मै उल्टा मारिदिन्छु फेरि घुसी सुँगाएर के त।
आऊ। मार्छ होला हौ दा।
नहीं।
नै होला, मर्यो, हिन्दीमा बोलेर भुत्लो भए आफूलाई केही आउँदैन, के चाहिँ गर्ने होला?
ओ दा छ्या, कस्तो खालको हौ?
मागेर यति साह्रो इज्जतै त नफ्याँको होला हौ, मागेरै खानु त डलर तिरेर खाने हो क्या त, डलर तिरेर। यो इकु त यहीँ पो आएर मरे त, कसरी त गन्ध पत्तो लाएर आएछ फेरि फुत्तै निस्केर। कस्तो चाहिँ रहेछ यो डाका त, यसलाई त नसक्नुको रहेछ क्या त। कुकुर भुकिरहेछ तँलाई देखेर त कुरा के हो? निकै मसान बोकेर आइस कि क्या पछाडि पछाडि तैँले त डाका। यसले त केही पनि छोड्दैन, फेरि आएको जुठो चोखो केही चिन्दैन, खाएर मर्छ होला यसले त फेरि। टाउकैमा चाहिँ हल्ला, तेरा बाउकै ट्याङ ट्याङ मर्यो यसले त। जिन्दगीमा नेभाराको दाना पनि देखेको थिएन होला, कोदोको दानाको जाँड खाएर मर्यो सक्की सक। तँलाई यिनको जङ्गलमा पैसाहरू खाँदा खाँदा हट्टु भएर मऱ्यो होला, झन्डै उनेर मार्यो।
कति चिसो भएको छ, तिम्रो खुट्टा नि खेता लडाक लुलुक भइसक्यो होला होइन?
हो नि दादा, अब तपाईँ हिँडेको हिँडै गर्नुहुन्छ।
अब परेन त हिँड्नु, छोरा मान्छे परे धेरै टाढो हिँड्नुपर्छ, तर फर्किँदा रात पर्छ भन्ने डर हुन्छ नि त के त।
हामी पनि केही खाउन हौ दा, कस्तो अरूले मात्रै खाइरहेको छ।
अब पहिला चाहिँ मौसम चिसो भएछ, अलिकति नाचेर तात्यौँ, त्यहाँबाट चाहिँ खानेकुरा हँसुन्नुसम्म हाँसुन् त म डलर तिरिहाल्छु के थाहा हुन्न।
हुन्छ दा,
भइहाल्छ नि, आऊ आऊ सुन्दा नि आऊ, डाना छान्नुपर्छ एउटा के त ल।
म त जान्दिनँ है दा।
नजानेर हुन्छ, म सिकाएको छु नि, यत्रो देश थाहा के त धुर्मुसे हुँदा हुँदै नट बल के
ल।